नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको तयारी चलिरहेको थियो। बारम्बारको असफल संसद विघटन र एमाले विभाजनपछि पनि अध्यक्ष केपी ओलीको एकल प्राधिकारवाला दम्भ प्रकट भइरहेकै थियो। 2078 साल मङ्सिर 9 गते कवि विमल निभाको कविता कृति डेगेन्द्र राजवंशीको आत्महत्याको विमोचन भयो। एमाले शक्तिले, एमाले पंक्तिले दबाउन र लुकाउन खोजेको एउटा हृदय विदारक घटनालाई बिम्ब बनाएका कवि विमल निभाले डेगेन्द्र राजवंशीको आत्महत्यालाई नृशंसतापूर्वक गरिएको आत्महत्यात्मक हत्या बताएका थिए। कविताको एउटा पंक्ति यस्तो छ। कम्युनिस्ट पार्टीको त्यो हेडक्वार्टरमा जहाँ कमरेड डेगेन्द्र राजवंशीको आत्महत्यात्मक हत्या भएको थियो नृशंसतापूर्वक, त्यहाँ बिहानैदेखि पोलिट ब्युरोको मिटिङ भइरहने गर्छ प्रतिदिन र पार्टी अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र स्थायी कमिटीका मेम्बरहरू गरिब दुखी र सर्वहाराका सम्पूर्ण पक्षमा गर्ने गर्छन् निरन्तर लामा लामा अलौकिक बहस, छलफल र वार्ता। प्रकाशन संस्था बेला पब्लिकेसनका सम्पादक विनोद विक्रम केसीले कविता सङ्ग्रह विमोचन समारोहमा भनेका थिए, आलु बखडाको बोटमा जुन दिन डेगेन्द्र राजवंशी पासो लागे त्यो दिन नेपालको कम्युनिस्ट आन्दोलनले पनि एउटा किस्ता मृत्यु बेहोर्यो। अविराम उही आन्दोलनको अंश रहेका कवि विमल निभालाई दारुण बिम्बका हैसियतले डेगेन्द्रले सदैव आलो रहने शोक दिए। यो कविता सङ्ग्रह डेगेन्द्रकै नाममा सचोट र सआक्रोश समर्पित छ भनेर विनोद विक्रम केसीले कविता सङ्ग्रहको दिन, विमोचनको दिन भनेका थिए। झापा विद्रोहदेखि नै कम्युनिस्ट आन्दोलनमा लागेका डेगेन्द्र राजवंशीले 2067 साल वैशाख 4 गते एमालेको बल्खु स्थित तत्कालीन मुख्यालयमा आरुबखडाको रुखमा झुन्डिएर आत्महत्या गरेका थिए। डेगेन्द्रले आत्महत्या गरेको 4 महिनापछि उनका छोरा शम्भु राजवंशीले पनि आत्महत्या गरे। आत्महत्याको एउटै कारण थियो एमालेका तात्कालीन नेताद्वय केपी ओलीले राजवंशीप्रति गरेको हेपा व्यवहार र उपेक्षा। यो घटनालाई एमाले सकेसम्म लुकाउने र दबाउने चेष्टा गर्दै आयो। एमाले यसलाई ढाकछोप गर्दै एउटा सामान्य घटनाको रूपमा ग्रहण गर्यो। सञ्चार माध्यमले पनि यसलाई खासै महत्त्व दिएनन्। नेताका बखमबुसे भाषण भँगेरे अक्षरमा समाचार बनाउने मिडियाले एउटा क्रान्तिकारी कम्युनिस्टको भयावह आत्महत्याको घटना र त्यसभित्र लुकेको तथ्यलाई उजागर नै गरेनन्। आखिर को थिए त डेगेन्द्र? एक दशक लामो जेल जीवन बिताएका डेगेन्द्र सङ्घर्षशील कम्युनिस्ट कार्यकर्ता झापा विद्रोहका बेला नेकपा मालेमाबाट राजनीतिमा होमिएका थिए। 2030को दशकमा भएको झापा आन्दोलनमा उनी नेताहरू सीपी मैनाली र राधाकृष्ण मैनालीको सहयोद्धा थिए। तत्कालीन माले नेताहरूलाई सेल्टर दिएर सघाएको आरोपमा राज्य विरुद्ध अभियोग लागेका र पक्राउ परेका राजवंशीलाई 9 वर्षसम्म जेलमा राखियो। 9 वर्षसम्म उनी जेलमा परे। 2047 सालमा मात्र बहुदल आइसकेपछि उनलाई रिहा गरियो र उनी एमालेमा आबद्ध भएका थिए। 2062-63 सालको जनआन्दोलन ताका उनले खुट्टामा गोली समेत खानु पर्यो। उनको खुट्टामा गोली समेत लाग्यो, डेगेन्द्र राजवंशीको खुट्टामा। तर एमालेका अध्यक्ष केपी ओली लगायतका केही नेताले उनलाई पार्टीको केन्द्रीय तहसम्म पुग्नै दिएनन्। राजनीतिक रूपमा माथि उठ्न नसकेका उनको आर्थिक अवस्था पनि निकै कमजोर थियो। पत्रकार छम गुरुङसँगको एक अन्तर्वार्तामा कवि निभाले भनेका छन्, मलाई लाग्छ डेगेन्द्र राजवंशीहरूका सपनालाई कुल्चेर नै नेकपा एमालेको हेडक्वार्टर ठड्याइएको। हेडक्वार्टर उनीहरूका सपनाहरूको चिहानमा खडा गरियो। त्यहाँ बसेर सामान्य जनका लागि काम गर्छु भनेर घोषणा गर्ने तर त्यस विपरीत व्यवहार गर्ने काम जारी रह्यो।
कवि निभाको यो कुरामा जोड्दै म भन्छु, अब त त्यो हेडक्वार्टरमा मिनबहादुर गुरुङ जस्ता भ्रष्ट व्यापारीहरूको पनि नयाँ सौन्दर्य शास्त्र जोडिएको छ, होइन त कविजी? कवि निभाका शब्दमा कम्युनिस्टलाई सामान्य जनजीवनको सरोकारसँग जोडिएको पार्टी भनिन्छ। त्यही पार्टीको मुख्य अड्डामै कम्युनिस्ट आन्दोलनको योद्धाले आत्महत्या गर्न पुग्नु कुनै छुटपुट घटना थिएन। त्यसका पछाडि कैयौँ कारण छन्। विमल निभाले भनेका छन्, डेगेन्द्रको आत्महत्या हेर्दाखेरि सामान्य जस्तो लागे पनि यसको अन्तर्यमा चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा दारुण व्यङ्ग छिपेको छ। सामान्य व्यक्ति या पात्र मात्र होइन डेगेन्द्र राजवंशी, उनी सिङ्गो कम्युनिस्ट आन्दोलनको सार हो। कम्युनिस्ट आन्दोलन र राजनीतिमा भए गरेका ऐतिहासिक धोका, विसङ्गति, हेपा प्रवृत्ति, विरोधाभासहरूको एउटा सार तत्त्वको रूपमा पनि उनलाई लिन सकिन्छ भनेर कवि विमल निभाले भनेका छन्। आखिर किन आत्महत्या गरे त डेगेन्द्र राजवंशीले? यो बडा महत्त्वपूर्ण प्रश्न छ। झापा विद्रोहका योद्धा डेगेन्द्र राजवंशीले बल्खु स्थित नेकपा एमालेको तत्कालीन कार्यालयमा 2067 साल वैशाख 4 गते आत्महत्या गरे। त्यो आत्महत्या गर्नुको मुख्य कारण चाहिँ एमाले नेताहरूको हेपा प्रवृत्ति नै हो। डेगेन्द्र राजवंशी त्यो बेला आफ्ना 24 वर्षीय छोरा शम्भुका लागि कुनै सानो तिनो जागिरको सिलसिलामा नेताहरूलाई भेट्न काठमाडौँ आइरहन्थे। नेताहरूले बारम्बार आश्वासन मात्र दिए, तर उनको मर्म कसैले बुझेन। उनको मर्म कसैले बुझेन। आफ्ना नातागोतालाई लाभका पदमा भर्ती गर्ने होडमा रहेका भान्जा भान्जी साली कसैलाई बाँकी नराखेर सबै लाभका पदमा नियुक्ति दिने एमालेका नेताहरूले भूमिगत कालदेखिका योद्धाको समस्या समाधान गर्नु साटो उनलाई उल्टो अपमान गरेर हेप्ने काम गरे। आत्महत्या गर्नु अघि झापा दुवागढी 5 का 65 वर्षीय डेगेन्द्र छोरा शम्भुको जागिरको लागि 2 महिनादेखि वरिष्ठ नेता र एमालेका मन्त्रीलाई भेटिरहेका थिए। छोराको जागिरको याचना उनले 1 वर्षदेखि गर्दै आएका थिए। यसकै लागि झापाबाट पटक पटक एमाले केन्द्रीय कार्यालयमा उनले धाएका थिए। आर्थिक सङ्कटमा रहेका डेगेन्द्रका जेठा छोरा साउदी अरबमा काम गर्थे, तर उनको खासै कमाइ थिएन। दैनिक गुजारामै समस्या भए पनि डेगेन्द्रको एउटै चाहना थियो, कान्छा छोरालाई कतै जागिरमा लगाइदिने। र पछिल्लो पटक काठमाडौँ आउँदा डेगेन्द्र र उनका छोरा शम्भु एमाले केन्द्रीय कार्यालयकै आवास गृहमा बसिरहेका थिए। 2067 साल वैशाख 3 गते एका बिहानै डेगेन्द्र छोराको जागिरको आशमा एमाले नेता केपी ओलीलाई भेट्न बालकोट पुगे। 4 घण्टाभन्दा बढी प्रतीक्षा गरेर ओलीलाई भेट्न पाएका उनले छोरालाई जागिरमा लगाइदिन अनुनय विनय गरेका थिए। 2033 सालमा केन्द्रीय कारागारमा बन्दी हुँदादेखि चिनेका राजवंशीप्रति ओलीमा कुनै करुणा भाव त्यो बेला जागेन। कस्ता कृतज्ञ! झापाकै नेता ओलीले समेत आफ्नो मागको सुनवाई नगरेपछि डेगेन्द्र राजवंशी निराश भए। त्यसकै भोलिपल्ट मध्यरातमा उनले एमाले मुख्यालयमा आरुबखडाको रूपमा सानो रुमालको पासो लगाई आत्महत्या गरे। बिहान पख वैशाख 4 गते शनिबार एमाले मुख्यालयका लाइब्रेरियन रामचन्द्र बोहराले बगैँचामा डेगेन्द्र झुन्डिएको अवस्थामा फेला पारे अनि उनले प्रहरीलाई खबर गरे। टिचिङ अस्पतालमा उनको शवको पोस्टमार्टम भयो। त्यसपछि अन्तिम संस्कारका लागि त्यो शवलाई झापा लगिएको घटनाक्रमले देखाउँछ। यसरी डेगेन्द्र राजवंशीको बल्खु दरबारमा भएको आत्महत्या नेकपा एमालेको पार्टी जीवनमा लागेको एउटा कलङ्कको रूपमा इतिहासमा अङ्कित भएको छ। डेगेन्द्रले एमाले मुख्यालयमै आत्महत्या गरिरहँदा मुलुकमा एमालेकै सरकार थियो।
माधव कुमार नेपाल प्रधानमन्त्री थिए। त्यसै ताका प्रधानमन्त्री नेपालले हङकङको महावाणिज्य दूतमा आफ्ना भाइ सरोज उपाध्यायलाई पनि नियम विपरीत नियुक्त गरेका खबर आइरहेका थिए। अर्का भाइ विनोद उपाध्यायलाई गरिबी निवारण कोषमा सदस्य बनाइएको थियो। एमालेका टाठा बाठा कार्यकर्ताले विभिन्न लाभका पदमा नियुक्ति र राज्य कोषको दोहन गरिरहँदा क्रान्तिकै एक योद्धाका छोरालाई आफ्नै पार्टीको सरकार हुँदा पनि जागिर दिइएन। छोराले सामान्य जागिर समेत नपाएपछि निराश भएकाले डेगेन्द्रले आर्थिक सङ्कटकै कारण आत्महत्या गरेको स्पष्ट छ। बहुदल आएपछि रातारात नवधनाढ्य वर्गमा परिणत भएका प्राय एमाले नेताका काठमाडौँमा घर र गाडीहरू छन्, आलिसान बङ्गलाहरू छन्, अरबौं करोडौंको ब्याङ्क ब्यालेन्स छन्, तिनका सन्तानसम्मको पृष्ठपोषण भएको छ। तर एक दशकसम्म जेल जीवन बिताएका डेगेन्द्रले भने आर्थिक सङ्कटकै कारण आत्महत्या गर्नु परेको घटना एमालेको इतिहासमा एउटा कलङ्कको टीका बनेर रहेको छ, जसलाई दबाउन र लुकाउन एमाले कुनै कसर बाँकी राखेन। विडम्बना, डेगेन्द्रले आत्महत्या गरेको 4 महिनापछि साउनमा राजवंशीका छोरा शम्भुले पनि आफ्नै निवासमा आत्महत्या गरे। बाबुको मृत्युपछि विक्षिप्त बनेका शम्भुमा पनि घनघोर निराशा थियो। यसरी अहिलेका प्रधानमन्त्री केपी ओली, नेकपा एमालेका अध्यक्ष केपी ओलीले उपेक्षा गरिदिँदा, अपमान गरिदिँदा, भेट नदिँदा, मर्काको सुनवाई नगरिदिँदा, झापा विद्रोहसँग सँगै लडेका, जेल जीवन बिताएका डेगेन्द्र राजवंशीले एमालेको मुख्यालयमा अरू बखडाको रुखमा बासो लगाएर आत्महत्या गरेर एउटा कुरा साबित गरिदिएका छन् कि एमाले कुन हदसम्म भ्रष्टीकरणको शिकार भइसकेको थियो र कुन हदसम्म एमालेमा पेटी बुर्जुवाकरण भइसकेको थियो, जसले आफ्नो इमान्दार कार्यकर्तालाई पनि बचाउन सकेन र पार्टी मुख्यालयमै आत्महत्या गर्न बाध्य बनायो। अहिले यही पारा एमालेको रहिरहने हो भने किर्तिपुरमा भ्रष्ट व्यापारी मिनबहादुर गुरुङले दिएको 11 रोपनी जग्गामा जतिसुकै ठुला महलहरू खडा गरौँ, कर्पोरेट टावर बनाऊ, भोलि त्यही टावरको छतबाट एमालेका इमान्दार कार्यकर्ताहरूले हाम फालेर आत्महत्या गर्ने दिन नआउला भनेर कसरी भन्न सकिन्छ? यो कुरा डेगेन्द्र राजवंशीको यो कथाले हामीलाई बारम्बार सम्झाइरहनेछ। यस्तै इतिहासमा लुकेका र लुकाउन खोजेका तथ्यहरू कुनै न कुनै छिद्रबाट कुसुम बिन्दासले खोजेर ल्याउनेछ। लाइक र सब्सक्राइब गरिरहनुहोला। धन्यवाद।